यहाँहरू देख्न सक्नुहुन्छ टेकु प्रहरी परिसरमा चाहिँ सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही उपस्थित भइसक्नु भएको छ। हामीहरूले यहाँहरूलाई देखाइरहेका छौँ। उहाँ लगायत दुई तिनजनाको समूह यहाँ उपस्थित हुनुहुन्छ।
के गर्न आउनु भएको र?
ज्ञानेन्द्र सर, केसको लागि चाहिँ आउनुभयो तपाईँ आज?
हजुर, हेमराजजीलाई यहाँ थुनेको छ क्यारे होइन, अब हामी यही भेटघाट गरौँ र वास्तविकता के भइरहेको छ हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ।
हजुर।
राज्यले किन थुन्यो र अहिलेसम्म किन छोडिरहेको छैन, के अपराध गरेको थियो त्यस्तो? राष्ट्रद्रोही सरिता गिरीलाई खुलेआम छोडिराखेको छ। नेपालको कहीँ कतै पनि नेपालको संविधानलाई हेर्ने हो भने 2072को संविधान हेरे पनि हो, 2047 सालको संविधान पनि यदि मान्ने नै हो भने पनि 72 सालको नयाँ संविधान, सबै संविधान हेर्ने हो भने पनि राष्ट्रिय अखण्डतालाई खण्डित गर्छौँ भनेर हिँड्ने मान्छेलाई राजद्रोहको मुद्दा लाग्छ। तर उहाँलाई मुद्दा दर्ता पनि हुँदैन, उहाँलाई कारवाही पनि हुँदैन, बरु बिना शर्त अर्को मान्छेलाई कारवाही हुन्छ। र अहिलेसम्म थुनुवामा राखिराखेको छ। आज छोड्ला भने छोड्दैन, भोलि छोड्ला भने छोड्दैन। यो के भइराखेको छ? के देशमा कानुन छैन, के विधिको शासन छैन भन्ने कुरा नजर राखेर अब हामी उहाँलाई भेट्न आइरहेका छौँ।
तपाईँ आउन थोरै ढिलो भयो भन्ने कुरा छ नि, के भन्नुहुन्छ?
अलि ढिलै भयो, हामी अलिकति चाँडो आउनु पर्थ्यो, बिचमा बाटोमा अलि हाम्रो साथीहरूले पिकअप गर्नु हुनाले अलिकति ढिलो भयो।
आजको ढिलो भने होइन, मैले आज हेमराज थापालाई समातेको चाहिँ आज पाँचौँ दिन छैटौँ दिन भयो, त्यो हिसाबले चाहिँ भने।
होइन, हाम्रो तर्फबाट, हाम्रो अभियानको तर्फबाट गर्नुपर्ने हेमराज थापाजीलाई उचाले मात्रै धेरै मान्छेले, खै त कहाँ गए उचाल्ने मान्छेहरू? ती मैयौँ भन्ने भनाउँदा लयरहरू कहाँ छन् आज? कुन दुलोमा लुकेका छन्? हाम्रै अभियानसँग सहकारी राख्ने र हाम्रै शुभचिन्तक सन्तोष भण्डारीको नेतृत्वमा मुद्दा दायर गरेका छ। हामीले त आफ्नो ब्याकअप पर्सबाट गर्नुपर्ने सबै काम गरेका छौँ। स्वयं अब म उपस्थित भइनँ होला, अलिकति ढिलो भयो होला, कारण किनभने हाम्रो एक गतिको कार्यक्रम थियो, मलाई पक्राउ गर्ने भनेर रात दिन खटिएको अवस्था थियो। र अहिलेको सिनारीमा हेर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ, उचाले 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 एउटा कमिटीसम्म बनाएको छैन उसलाई बाहिर निकाल्ने, अदालतमा मुद्दासम्म दायर गरेका छैनन्। हेमराजलाई उचाले उचाले थचारे भने जस्तो बनाइदियो, गरेनन् अहिले। खै कहाँ गए ती उचाल्नेहरू? हिजो तपाईँको माइतीघर मण्डला दुनियाँ ठाउँमा उचाल्दै उचाल्दै हिँड्नेहरू कहाँ छन्? इभन सन्तोष भण्डारीको नेतृत्वमा त मुद्दासम्म दायर गरिएको छ। उहाँ हाम्रो अभियन्ता र हाम्रो शुभचिन्तक र हाम्रो मलाई पनि मुद्दा हाल्दाखेरिको लयर हुनुहुन्छ सन्तोष भण्डारी। हामी बारम्बार अपडेट छौँ वकिलहरूसँग, हाम्रा केही वकिल साथीहरू त्यहाँ काम गरिराख्नु भएको छ। स्वयं हाम्रो नेपाल हामी नेपालीका अभियन्ता प्राध्यापक डाक्टर नन्दप्रसाद काफ्री प्रत्येक दिन सर्वोच्च अदालत गइराख्नु भएको छ। हामी नै जानुपर्छ भन्दैन, हाम्रो अभियानले गर्ने काम गरिराखेको छ। किनकि एकजना निर्दोष नागरिकलाई लगेर राज्यले थुनेको छ, एउटा राष्ट्रद्रोहीलाई राज्यले छोडेको छ। ऊ भलै हेमराज थापाको पार्टीको ब्याकग्राउन्ड अलग होला, उनी स्वयं सरिता गिरीको पार्टीको मान्छे भन्छन्, स्वयं डाक्टर बाबुराम भट्टराईको प्योर कार्यकर्ता भन्छन्, त्यो अलग पाटोको कुरा हो। कुनै पनि व्यक्ति कुनै पनि पार्टीमा रहन सक्छ, तर
तर उहाँले त गेट तोडफोड गर्नुभएको छ नि त, गएर अर्का घरमा गएर गेट तोडफोड गर्न के पाइन्छ र?
ए बाबु होइन, मैले गेट तोडफोड गर्न पाइँदैन, हाम्रो विनय दाई पनि आइसक्नु भएको छ है, गेट तोडफोड गर्न पाइँदैन, गेट तोडफोड गर्न पाइँदैन।
अनि?
तर मेरो भनाइ के हो भने के हेमराज थापाले मात्रै अपराध गरेका थियो र? होइन, गेट तोडफोड गर्न पाइँदैन, नेपालको कानुनमा कहीँ पनि छैन। तर हेमराज थापालाई कारबाही गरिसकेपछि सरिता गिरीलाई कारबाही किन नगरे? उहाँले गेट तोडफोड गरेपछि उहाँले राजद्रोहको मुद्दा लाग्ने देशलाई खण्डित खण्डित पार्छौँ भनेर अभिव्यक्ति दिने मान्छेलाई छोड्ने भने त्यहाँ त मुद्दा पनि लाग्नु पर्दैन। नेपालको नियमअनुसार जाने हो भने हजुरहरूले विचार गर्नु होला, देश विदेशमा छरिएका सबै साथीहरूले केही पनि गर्नु पर्दैन। कसैले देश टुक्रा टुक्रा पार्छु भनेर अभिव्यक्ति दियो भने त्यही अभिव्यक्तिका आधारमा नेपालको तपाईँको फौजदारी कसुर अन्तर्गत टेकेर प्रहरीले सिधै मुद्दा चलाउन सक्छ। त्यो वकिलको, न्यायाधीशको, वकिलको, सरकारी वकिल कार्यालयले सिधै निवेदन दिएर सिधै पक्राउ गर्न सक्ने प्रावधान छ नेपालमा। खै त पक्राउ गरे? एउटा देशमा दुईटा कानुन लागू गर्ने, गेट तोडफोड गर्यो वा हेमराजजीले गेट तोडफोड गर्नुभयो, हलानो गर्नुभयो भन्ने कुरामा म पनि के छु भने कसैको भौतिक सम्पत्तिमाथि क्षतिपूर्ति गर्नु हुँदैन, त्यसमा प्रावधान छ, कानुन छ, नियम छ, नीति छ। तर एउटालाई लगेर यहाँ भित्र थुन्ने, एउटालाई तपाईँको बाहिर खुले साँडेका जस्ता तपाईँको संसदमा पनि देश टुक्र्याउँछु भन्दै हिँड्न दिने, त्यो कसले दियो अधिकार? भने कानुन एउटै किसिमको हुनुपर्छ भन्ने मान्यता मात्रै हो।
कोहीसँग कोही साथीहरूसँग केही प्रश्न छ?
ल हेमराजजीलाई भेटेर आउनु होला, त्यसपछि कुरा गरौँला।
टिममै एकजनालाई थुन्नु मिल्दैन नि, टिममा थुन्नु पर्यो नि।
मेरो अर्को बुझाइ के छ भने हेमराज थापालाई ल्याएर विभिन्न किसिमका तपाईँको यहाँ अस्ति छोड्ने भन्यो, आज छोडेको छैन, भोलि छोडेको छैन, त्यो टर्चर गर्न खोज्यो एउटा युवालाई, राष्ट्रद्रोहीहरूलाई छोड्ने।
अरूलाई ल्याएर राख्ने भन्ने कुरा हुँदैन। कानुन एउटै किसिमको हुन्छ, विधिको शासन पालना हुनुपर्छ। हस्, धन्यवाद। आज भोलि लान्छ अरे अदालतले, आज लाँदैन भने भोलि बेसी चढ्छ भन्छ।
भोलि त पेसी चढ्छ कि चढ्दैन, गएर हेर्छु म।
अस्ति न्यायाधीशको मत बाजियो भन्ने कुरा भयो, अब त्यसपछि छोड्छ होला।
हो, आज फेरि सिडिओ कार्यालयमा साथ दिन्छ नि त म्याद थप्न
आज सिडिओ कार्यालयमा लान्छ होला, म्याद त थप्नै परेको के अरे।
म्याद थप्छ कि छोड्छ अब
प्रहरी पोजिटिभ छ यसमा, नेगेटिभ छैन है।
होइन, त्यो त थाहा छ।
यही कुराहरू त्यति मलाई भन्न सकिँदैन।
उहाँ चाहिँ हेमराज थापाको दिदी हुनुहुन्छ, उहाँसँग हाम्रो ज्ञानेन्द्र शाही दाईले कुरा गर्नुभयो। हुनुहुन्छ हेमराज थापालाई भेटेपछि चाहिँ ज्ञानेन्द्र सर आइसक्नु भएको छ
निकै लामो कुराकानी भयो, के के कुरा भयो यस्तो?
हाम्रो कुराकानी अलि लामै भयो।
बाहिर।
मैले सबै मान्छे जो जो मान्छे भेट्नुपर्ने हो सरकारका तर्फबाट सबैलाई भेटेँ। प्रहरी प्रशासनबाट मुद्दा शाखाको डिएस साहब लगायत यहाँको प्रहरी परिषद प्रमुख उहाँ सबैसँग भेटघाट भयो।
हजुर
र हेमराज थापाज्यूलाई अभद्र व्यवहारको मुद्दा छ र चाँडै अदालतले फैसला गर्यो भने उहाँ यो अदालतबाट निस्किन सक्ने सम्भावना रहन्छ।
हजुर, हेमराजजीसँग कुरा भयो, के भन्नुहुन्छ उहाँ?
हेमराजजीसँग नि कुराकानी भयो, उहाँलाई त्यही हो ल्याएर थुनेको छ होइन।
हजुर
अनि कानुनी प्रक्रियाहरूमा हाम्रा वकिलहरू पनि त्यहाँ जानुभएको छ, मुद्दा नै दायर गर्नुभएको छ सन्तोष भण्डारीले, उहाँ लगायत अरूले गर्नुभएको छ।
हजुर
अर्को कुरा के छ भने राज्य विधिको शासन मान्नुपर्छ। हेमराज थापालाई मात्र थुनेर हुँदैन, मैले अघि नै भनिसकेँ, राजद्रोहको मुद्दा चलाउनुपर्छ सरिता गिरीलाई पनि, किनभने कुनै पनि संसदको सचिवालयलाई त्यो अधिकार छ, सम्माननीय सभामुखज्यूलाई त्यो अधिकार पनि छ।
हजुर हजुर।
र किनभने हामीले विधिको शासन पालना गरिसकेपछि राज्यको कानुनी राज्यको अवधारणा हामीले सिर्जना गरिसके पछाडि हामी सबैले के कुरा मान्न तयार हुनुपर्छ भने एउटै देशमा एउटै देशका नागरिकलाई दुई तहको न्याय प्रणाली हुनु हुँदैन। हेमराजलाई ल्याएर पक्रिन सक्ने यो कानुनले राजद्रोहको मुद्दा चल्ने, संसदमा यो देशलाई टुक्र्याउँछौँ टुक्रा पार्छौँ भनेर अभिव्यक्ति दिने, नेपालको फौजदारी कसुर अन्तर्गतको मुद्दा चल्छ, राजद्रोह र राष्ट्रद्रोहको मुद्दा चल्ने सरिता गिरीलाई किन छोडेको छ? हामी हेमराज थापालाई पक्र्यो, यसले गल्ती गर्यो भन्नुभन्दा पनि सरिता गिरीलाई किन पक्राउ गरेन, यो ठुलो कुरा हो।
सरिता गिरीको विरुद्धमा उजुरी परेको छैन, त्यही भएर पक्राउ गरेन भन्छ।
खै हेमराज थापाको विरुद्धमा कसले उजुरी गर्यो? उजुरी परेको छैन। अभद्र व्यवहारको मुद्दामा उजुरी पर्दैन, राज्य र प्रशासन र कानुनले आफै गएर पक्राउ गर्ने हो भने सरिता गिरीमा किन जाँदैन? ल ठिक छ, उहाँ माननीय हुनुहुन्छ भने कानुनी प्रावधान छ, संसदको सचिवालयले छ, सचिवालयले कारवाही किन गर्दैन? उहाँको स्वयं पार्टीले तपाईँको कारवाही गर्छौँ भनेको छ, कारवाही किन गरेको छैन अहिलेसम्म? यो देशलाई टुक्रा पार्छौँ भन्ने मान्छेलाई यो देशमा बाँच्ने अधिकार र यो देशमा बसेर सार्वभौम नागरिक भनेर भन्न पाउने अधिकार छैन। हाम्रो संविधान बनेको छ 2072 सालको, त्यो संविधानभित्र केही बुँदाहरू छन् जो अकाट्य हामीले परिवर्तनै गर्न नसक्ने मुद्दाहरू भनेको पहिलो राष्ट्रिय अखण्डताको कुरा हुन्छ।
हजुर
राष्ट्रिय अखण्डताको कुरामा शरीर अखण्डताको कुरा, जातीय विभेदको कुरा, यो तपाईँको आएर सर्व हाम्रो यो मुलुकको हितको कुरा, यी कुराहरूमध्ये राष्ट्रिय अखण्डताको कुरामा सरिता गिरीले के गरेका छन्, देशलाई टुक्रा पारेर पाकिस्तान जस्तो बनाएर बङ्गलादेश जसरी पाकिस्तानबाट छुटियो त्यस्तो बनाउन नेपालको हालत बनाउँछु भनेर अभिव्यक्ति दिने सरिता गिरीलाई यो प्रशासनले किन पक्राउ गर्दैन?
हजुर
यो पक्राउ गर्नुपर्छ। र यदि यो पक्राउ गर्नका लागि मैले अघि नै भनिसकेँ नि, यहाँ आएर मुद्दा हालेर हुँदैन, यो हाजेट र हावातारका कुरा नगरौँ। प्रहरी प्रशासन कार्यालयमा कहिले मुद्दा हाल्छु आज गएर भने मुद्दा हालेर हुने होइन, यो संसदको सचिवालयले गर्ने कुरा हो। उहाँ सांसद हुनुहुन्छ अहिले पनि, पहिलो कुरा त संसदको सचिवालयले उहाँलाई सांसद पदबाट निलम्बित गर्न पर्यो, बल्ल मुद्दा लाग्छ।
हो।
त्यो हाजतका तारामा ल आज म दुईजनाको फाइल बोकेर ल सरिता गिरीलाई मुद्दा हाल्छु भनेर तपाईँको सर्वोच्चमा गएर मुद्दा लाग्दैन, त्यसको पनि कानुनी प्रावधान छ। पहिला त उहाँलाई संसदको सचिवालयले कारवाही गर्छ, उहाँलाई मुद्दा लाग्ने भनेको सिर्फ एक ठाउँ संसदको सचिवालय, संसदको सचिवालयले तपाईँको उहाँलाई कारवाही गर्यो भने त्यस पछाडि तपाईँको उहाँ पब्लिक हुनुहुन्छ अनि त्यस पछाडि उहाँलाई मुद्दा लाग्छ। तर संसदको सचिवालय हाम्रो सम्माननीय संसदका महासचिवज्यू, सचिवालयका महासचिवज्यू सुतेर बस्नु भएको छ, खै कारवाही गरेको? कोही एकजना सांसद संसदमा गएर यो देशलाई टुक्रा टुक्रा पार्छु भनेर विज्ञप्ति दिने मान्छेलाई कारवाही नगर्ने हो, यसको विरोध गर्यो हो। भलै हेमराज थापाको काम तपाईँको कसैको घर तोडफोड गर्नु, यो म पनि स्वीकार्दैन, किनभने हामीले विधिको शासन मान्छौँ, हामीले कानुनी राज्य मान्छौँ। सरिता गिरीले अपराध गरेको सडक आन्दोलन ठिक छ, जति पनि सडक आन्दोलन उठाउनुपर्छ, तर कसैको भौतिक सम्पत्तिमा क्षतिपूर्ति गर्नु यो चाहिँ तपाईँको अपराधै ठहरिन्छ। तर हेमराज थापालाई ल्याउने मान्छेले सरिता गिरीलाई किन नल्याएको?
हेमराज थापाले कसैले मुद्दा हालेको छैन नि, राज्यले आफै गएर पक्राउ गरेर ल्याएको आएको छ भने यी कुरालाई हामीले कानुनी राज्य भएपछि सबैलाई कानुन बराबर तहको एकै तहको कानुन हुनुपर्छ भन्ने कुरा मान्यता राख्छौँ।
अब कानुन विभेदकारी भयो भनेर यहाँले बताउनु भयो। विभेदकारी कानुनको अन्त्य गर्नलाई र सरिता गिरीलाई यो टेकुको प्रहरी हिरासतमा कोच्नलाई तपाईँहरू आन्दोलन गर्नुहुन्छ, दबाब दिनुहुन्छ?
होइन, हामी आन्दोलन गर्छौँ र आन्दोलन गरी पनि रहेको छौँ। आन्दोलन भनेको सिर्फ सडकमा उफ्रिनु मात्र हुँदैन, व्यवहारिक आन्दोलनको कुरा हुन्छ, हाम्रा रायका कुराहरू हुन्छन् र अर्को कुरा भनेको हाम्रो आमसभाहरू पनि भइराखेका छन्।
हजुर।
लकडाउनले गर्दा अहिले हामीले त्यति धेरै कार्यक्रम गर्न सकेका छैनौँ, किन कोरोना फैलिन्छ कि भन्ने डर पनि छ मनमा हो।
हजुर।
अर्को कुरा के हुन्छ भने अब नागरिक सचेत हुनुपर्छ। प्रहरी प्रशासनले ल्याएर थुनेको होइन नि, यी नेताहरूले तपाईँको प्रहरीलाई थुन भनेर आदेश दिएर थुने हो नि, के प्रहरीले आफै गएर थुनेर ल्याएको होइन नि। यो प्रशासनले, यो सरकारले हेमराजलाई लगेर थुन भने हो। यो कुरा बुझौँ, प्रहरीले होइन। प्रहरी त एउटा तपाईँको समाउने एउटा निकाय हो। इभन अहिलेको उदाहरणका लागि हेमराज थापा पनि प्रहरी भइदिए भए कोहीले आदेश दिएपछि उसले गएर पक्राउ गर्नु पर्यो नि त, प्रहरीले त आदेश मान्ने हो नि।
हजुर।
यो सरकारले गरेको कुरा हो। र अर्को कुरा के छ भने स्वयं तपाईँको उहाँ सरिता गिरीकै पार्टीको सदस्य हुनुहुन्छ हेमराज थापा, उहाँ विद्यार्थी युनियनको सचिव पनि हुनुहुन्छ।
हो।
यसको मतलब यो होइन कि उहाँले गरेका राष्ट्रभक्ति कामहरू तपाईँको गलत हुन् भन्ने होइन। भने पछाडि त्यो विषयमा उहाँको पार्टीले धारणा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? पार्टीले धारणा सार्वजनिक गर्नु पर्थ्यो नि, खै त पार्टी कहाँ छ? किन लुकेर बसेको त्यो पार्टी? उहाँको एउटा कार्यकर्ता पक्राउ परिसकेपछि त्यो पार्टीले धारणा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? सरिता गिरी तपाईँको पार्टीको सदस्य रहने, हेमराज थापा नरहने भन्ने हुन्छ? जो राष्ट्रभक्ति कार्यकर्ता त्यो पार्टीको सदस्य नरहने भन्ने हुन्छ? हो, यो कुराहरू हामीले विचार गर्नुपर्छ। र अर्को कुरा भनेको हेमराज थापालाई तत्काल रिहाई गर्नुपर्छ। मैले अहिले यही विषयमा कुराकानी गरेँ, हाम्रो यहाँको एसएफसी साहबसँग कुरा गरेँ, मुद्दा शाखाको डी साहबसँग कुरा गरेँ, के छ प्रोसेस के हुँदैछ भने छिटै हामी अदालत लिँदैछौँ। अदालतबाट तपाईँको 2-3 पटक हामीले अदालत लगिसक्यौँ र अदालत लगिसकेपछि अदालतले छुट्यो भने पो हामीले छुटाउने हो त, अदालतले छोडेन भने त हामीले के गर्न सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। यो कुरा जायज पनि हो।
हजुर।
र अदालतलाई हामीले, किनभने अदालतले छुटाउँछ र अभद्र व्यवहारको मुद्दा छ, त्यति ठुलो मुद्दा पनि होइन। त्यो भएको हुँदाखेरि हामी सबैले के आशा गरौँ भने हेमराज थापा चाँडै छुट्नुहुन्छ।
उहाँको सन्देश के छ? धेरै दिन भइसक्यो, एक हप्ता भइसक्यो उहाँ हिरासतमा बस्नुभयो।
मैले सोधेँ उहाँलाई के छ कस्तो छ अवस्था भनेर, सबै ठिक छ दाइ भन्नुभएको छ, सबै ठिक छ, सबै वेल छ, म यहाँ आरामै छु, सबै छु, ठिक छु भन्ने कुरा। अब बाहिरबाट कानुनी प्रोसेसमा गर्नुपर्ने काम चाहिँ हाम्रा केही वकिल साहबहरू र हाम्रो प्रवक्ताहरू खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब हामीले कानुनी प्रावधानमा गइसकेपछि हामीले कानुनलाई नै टेकेर काम गर्ने हो, कानुनी रूपमै जाने हो।
हो।
त्यसका लागि हाम्रा वकिल साहबहरू, लयरहरू, त्यो एउटा टिम छ, उहाँहरूले काम गरिराख्नु भएको छ।
हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद।